पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सर, नेपालगञ्ज उपमहानगरपालिकाको लेखा अधिकृत, आर्थिक प्रशासन शाखाको प्रमुख, अहिले व्यस्तता केमा छ? आर्थिक व्यवस्थापनका कुराहरू कसरी अगाडि बढिरहेको छ, छोटकरीमा भनिदिनुहोस् न।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको स्थानीय सरकारको निर्वाचनपछि दोस्रो कार्यकालका लागि जनप्रतिनिधिहरू चाहिँ बहाल भइसकेपछि उहाँहरूले चाहिँ नीति निर्धारण गरे अनुसार, नगरसभाले कार्यक्रम बनाए अनुसार जुन उहाँहरूको आर्थिक नीति छ, जुन नगरसभाले स्वीकृत गरेको कार्यक्रम छ, त्यसलाई चाहिँ आर्थिक प्रशासन शाखाले कार्य सम्पादन गर्नुपर्ने, सञ्चालित आयोजना योजनाहरूको भुक्तानीका लागि निकासा लिने, कानुनअनुसार भुक्तानी दिने, कार्यपालिका तथा नगर प्रमुख प्रमुख प्रशासकीय अधिकृतले आर्थिक विषयमा माग भएका रायहरू दिने मुख्यतः हाम्रो कार्य विवरणमा पर्दछ। हामीले आर्थिक प्रशासन शाखाबाट सेवा प्रवाह हुने विषयहरूमा हाम्रो बुद्धि विवेकले भ्याएसम्म बेरुजु नहुने गरी, विद्यमान कानुन नमिचिने गरी खर्च लेखा राख्ने किसिमले चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ राय पेश गर्छौँ। जनताको सेवा छिटो छरितो होस् भन्ने चाहिँ ध्येयले विशेष गरी लेखा प्रमुखको हैसियतले मैले जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतलाई यो जेठ असाढमा हुने खर्चहरूलाई न्यूनीकरण गर्नुपर्दछ, समयमै योजनाहरू सञ्चालन गर्नुपर्दछ, समयमै कामहरू चाहिँ गर्नुपर्दछ। यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर चाहिँ हुने खर्चलाई र भुक्तानी चाहिँ अन्त्य अन्त्यतिर गर्दाखेरि हामीले डकुमेन्टेसन मिलाउन चाहिँ नसकिने, हतार हुने, सेवाग्राहीका चाहिँ भुक्तानीहरू समयमा चाहिँ प्राप्त नहुने, निकासा चाहिँ नहुनाले चाहिँ स्थानीय सरकारलाई बजेट फ्रिज भए हुने चाहिँ खतरा बढ्ने आदि कारणले गर्दा मैले मुख्यतः चाहिँ जनप्रतिनिधिज्यूहरूलाई र चाहिँ अख्तियारी प्राप्त अधिकारी हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई असाढमा सम्झौता गर्ने काम र असाढमा चाहिँ काम गर्ने र असाढमा भुक्तानी दिने कुरा चाहिँ नगरिदिनु हुन अनुरोध गर्छु। चाहिँ पटक पटक गरिरहेको छु। चाहिँ मेरो एउटै ध्येय त्यसबाट के हो भने गत आर्थिक वर्षमा हामीले चाहिँ यो सरकारले चाहिँ यो सूत्र चाहिँ लागू गरेको छ स्थानीय तहमा। त्यो सफ्टवेयर चाहिँ लागू गरेपछि हामीले चाहिँ समयभित्र काम सम्पन्न गर्नुपर्छ र त्यो सूत्रले चाहिँ जे चाहिँ हामीले पहिला सिकाएका छौँ त्यो मात्रै मान्दछ चाहिँ, अरू व्यवहारिक कुरा गर्दैन। आज काम गरेर हिजोको मितिमा चेक लेख्ने या चाहिँ आज चाहिँ 11 बजेभित्र गर्ने कुरा 12 बजे गर्ने आदि कुराहरू उसले गर्दैन चाहिँ। त्यस कारणले गत वर्ष चाहिँ असाढमा धेरै चाहिँ ढिलो गरी प्राप्त भएका, असाढको लास्ट लास्टमा प्राप्त भएका चाहिँ कागजातहरूको भुक्तानी हुन चाहिँ समस्या भयो चाहिँ। यो रीतिले चाहिँ एक त अन्तिम समयमा हुने कामहरू हडबडले गर्दा चाहिँ गुणस्तर चाहिँ कायम नहुन सक्ने सम्भावना हुन्छ। अर्कोतिर सीमित जनशक्ति चाहिँ लेखामा हामीसँग चाहिँ अहिले 23वटामा चाहिँ 23वटा लेखापालहरूको दरबन्दी छ, तर 6 जना मात्रै लेखापालबाट हामीले चाहिँ काम लिइरहेका छौँ। भन्नुको मतलब एकजना लेखापालले आफ्नो क्षमताको 4 गुणासम्म बढी काम गरेका छ। 4वटा वडासम्म एउटा लेखापालले काम गरिरहेका छ। त्यो ओभरलोडेड चाहिँ भएको स्थिति, अन्त त्यसमा पनि चाहिँ अनि पहिला चाहिँ काम नहुने, आर्थिक वर्षको अन्तिमतिर काम हुने हुँदाखेरि चाहिँ यसलाई हामीलाई चाहिँ पारदर्शितामा, कानुनी रित पुर्याउने विषयमा, कहिलेकाहीँ रित नपुगेर चाहिँ भुक्तानी भइहाल्ने खतरा आदि देखिने भएको भएर मैले चाहिँ मेरो सुझाव दिएको छु। र अरू कुरामा चाहिँ हामीले चाहिँ आज आएको चाहिँ प्राप्त लेखा आर्थिक प्रशासन शाखामा प्रक्रिया प्राप्त भएर आइसकेका कुराहरू चाहिँ आजको चाहिँ सेवा सकेसम्म हामी आजै दिन्छौँ, ढिलो गरी चाहिँ साँझ राति अफिस टाइमभन्दा पछि बसेर भए पनि काम गर्छौँ हामी चाहिँ। र यो लेखाको लामो चाहिँ मेरो अनुभवले चाहिँ लेखाका चाहिँ साथीहरूले यो बाहिर देखिँदाखेरि चेक लेख्ने काम मात्रै, भुक्तानी दिने काम मात्रै हो भन्ने चाहिँ बुझ्ने चाहिँ आम जनमानसको या आम चाहिँ व्यक्तिहरूको बुझाइ छ। लेखामा चाहिँ खर्च लेखिसकेर खर्च लेख्नुभन्दा पहिला बजेटिङदेखि लिएर निकासादेखि लिएर नदेखिने काम धेरै हुन्छन् चाहिँ। यस कारणले एकाउन्टेन्टहरू जहिले पनि बिजी देखिने, तपाईँको बजेटिङदेखि चाहिँ अनि चाहिँ यो सफ्टवेयरमा इन्ट्री गर्ने विषयहरू, कार्यक्रमहरू स्वीकृत गर्ने विषयहरू, वार्षिक योजना बनाउने विषयहरू यिनी देखिँदैनन् चाहिँ। वित्तीय विवरण तयारी गर्ने कुराहरू, वित्तीय विवरण पनि चाहिँ तपाईँको राष्ट्रिय योजना आयोगले एकचोटि एक किसिमको विवरण मागिदिन्छ, नेपाल राष्ट्र ब्याङ्कले एक किसिमको मागिदिन्छ, या चाहिँ विभिन्न निकायहरूले, तालुक निकायहरूले मागे अनुसार विवरण बनाउनु पर्छ। सर्टेन अफिस टाइममा चाहिँ हामीले काम गर्न
सर, यो भनिदिनुहोस् न, यो आर्थिक वर्षको बजेट यो उपमहानगरपालिकाको कति र कस्ता कार्यक्रमहरू रहेका छन्, योजनाहरू रहेका छन् ठुला ठुला, र विशेष प्राथमिकता यो आर्थिक वर्षमा उपमहानगरपालिकाले कुन क्षेत्रलाई दिन्छ?
विशेष गरी अब यो हाम्रो चालु आर्थिक वर्षको बजेट, हाम्रो अनुमानित बजेट चाहिँ 1.75 अरब जति छ। एक्ज्याक्टली चाहिँ 1 अरब 70 करोड 56 लाख छ। अब यसमा चाहिँ चालु आर्थिक वर्षमा हामीले यो विशेष गरी चाहिँ योजना प्राविधिक शाखाले डिटेलमा चाहिँ यसको रेकर्ड राख्दछ। हामी कहाँ चाहिँ काम लगभग सम्पन्न भइसकेपछि या चाहिँ रनिङ टाइममा भुक्तानीसँग रिलेटेड हुँदा हामी चाहिँ जोडिन्छौँ। अब मैले बुझेअनुसार चाहिँ रनिङ योजनाहरूमा 108 फिटे हनुमान मन्दिर बनिरहेको छ। बागेश्वरीमा एउटा योजना, बागेश्वरीको चाहिँ यो सुधार सम्बन्धी योजनाहरू छ। नगर भवन बनिरहेको छ। त्यो नेपालगञ्जको मुख्य सडकहरू चाहिँ मा लाइट चाहिँ व्यवस्थापनको चाहिँ मुख्य योजनाहरू छ। त्यो बाहेकका योजनाहरूमा मलाई यहाँहरूलाई लाग्छ यो योजनाको डिटेलमा योभन्दा बढी डिटेलमा हाम्रो चाहिँ योजना प्रमुख या प्राविधिक प्रमुखहरू।
सर, तपाईँले भनिराख्नु भएको छ, भन्नुभयो पनि कि बेरुजु नआओस् भन्नको लागि धेरै राम्रा कामहरू अथवा सतर्क भएको अवस्था हो भनेर, यो हुँदा हुँदै पनि बेरुजु खास किन आउँछ र बेरुजु कति प्रकारका हुन्छन् स्थानीय तहमा, स्थानीय निकायमा?
यहाँले एकदम मेरो प्रोफेसनल चाहिँ विषयमा सोधिदिनु भयो, यो अत्यन्त महत्त्वपूर्ण हो। मेरो प्रोफेसनल चाहिँ यो कामको सन्दर्भमा हाम्रो लेखापालनमा संलग्न कर्मचारीहरूको मुख्य दायित्व भनेको बेरुजु चाहिँ घटाउनु नै हो। चाहिँ हामीले सकेसम्म बेरुजु चाहिँ घटाउनुतिर प्रयास गर्छौँ। अब बेरुजु घटाउनको लागि कार्यपालिकाको पनि महत्त्वपूर्ण रोल हुन्छ। उहाँहरूले लिने नीतिगत चाहिँ निर्णयहरू, जस्तै दशौँ वर्षदेखि चाहिँ कुनै लाभग्राही उपभोक्ता समितिहरूले या कुनै समाजसेवीले या पुरानो जनप्रतिनिधिले या पुरानो चाहिँ कुनै कर्मचारीले, सामान्यतया कर्मचारीहरूको त चाहिँ हामीसँग चाहिँ बाँकी रहँदैन, हामी उनीहरूले मासिक पाउनेबाटै कट्टी गरेर भए पनि खर्चौट गर्छौँ। त्यो बाहेकको जसलाई हामीले मासिक भुक्तानी दिँदैनौँ तिनीहरूको चाहिँ समयमा अधिकार प्राप्त अधिकारीले आदेश दिन्छ लिखित या निर्णय हुन्छ, पेस्की गएको हुन्छ, समयमा पेस्की फर्स्यौट भइदिन्न। पेस्की फर्स्यौट नहुने कुरामा चाहिँ विशेष गरी स्थानीय तह प्रमुख उपप्रमुखहरू या कार्यपालिका र प्रमुख प्रशासनिक अधिकारीको मुख्य रोल हुने गर्दछ। चाहिँ हामीले चाहिँ आर्थिक प्रशासन शाखाले चाहिँ उहाँहरूलाई चाहिँ के सुझाव दिएका छौँ भने अहिले हामीले जसको नाममा पेस्की बाँकी छ त्यसलाई अर्को चिजहरूमा इन्भल्भ नगराउने चाहिँ, जस्तै कुनै उपभोक्ता समितिले पहिलाकै फर्च्यौट गरेका छैन भने फेरि चाहिँ उसलाई चाहिँ उसँग सम्झौता नगर्ने, फेरि पेस्की नदिने, या चाहिँ उसले पाउने चाहिँ भुक्तानीहरूबाट पुरानो पेस्की चाहिँ बेरुजु चाहिँ घटाएर मात्र दिने, यस्तो कुरा चाहिँ हाम्रो आर्थिक प्रशासन शाखा चाहिँ कटिबद्ध छ। हामी निरीह छौँ, मतलब निरीह हुने स्थितिमा समेत हामीले चाहिँ कटिबद्ध भएर चाहिँ बेरुजु फर्च्यौटको लागि हामी चाहिँ एकदम कडा रूपले भुक्तानी चाहिँ हुँदाखेरि चाहिँ बेरुजु पेस्की बाँकीलाई चाहिँ घटाउने चाहिँ हामीले अहिले काम गरिरहेका छौँ। अब यसमा चाहिँ कहिलेकाहीँ पोलिटिकल प्रेसर हुन्छ, पोलिटिकल प्रेसरलाई पनि हाम्रो चाहिँ सेवाको कारणले गर्दा
यो अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? अहिले त घरमै बसी बसी पनि राजस्व तिर्न मिल्ने भन्ने कुराहरू आइरहेछ नि।
यो हामीले चाहिँ सूत्र भन्ने चाहिँ स्थानीय तहको लेखा सम्बन्धी खर्च लेखाको सफ्टवेयर हामीले पुरै चाहिँ सञ्चालन गरेका छौँ। त्योबाट रिपोर्टिङहरू चाहिँ र यो खर्च लेखाको लागि शुद्धतामा यसले बहुत सहयोग गरेका छ, यसको राम्रो रिजल्ट भएको छ। अनि यो नेपाल सरकारले नै यो फरक फरक चाहिँ यो सफ्टवेयर प्रोभाइडरहरूबाट कुनै पालिकाले कुनै किनेको छ, कुनैले कुनै सफ्टवेयर प्रयोग गरेको छ, त्यो राम्रो नहुने भन्ने किसिमको अर्थ मन्त्रालयको नीतिअनुसार, अर्थ मन्त्रालयको चाहिँ समय समयको निर्देशन अनुसार राजस्वको चाहिँ सफ्टवेयर पनि सूत्रसँग आबद्ध गरेर चाहिँ सूत्रलाई नै राजस्वसँग जोड्ने कुरोको लागि चाहिँ तयारी यो आर्थिक वर्ष पनि चाहिँ हाम्रो चाहिँ स्थानीय तहले गरिरहेका छ। र राजस्वको चाहिँ सफ्टवेयर चाहिँ हाम्रो चाहिँ फुल्ली चाहिँ लागू भएको छैन, त्यो अलग्गै हाम्रो राजस्व शाखा छ, त्यो मेरो टिओआरमा पर्दैन, त्यहाँ अलग्गै महाशाखा छ, त्यहाँ अलग्गै चाहिँ सरहरू हुनुहुन्छ। अनि हामीले सूत्र भन्ने सफ्टवेयर चाहिँ जुन चलाएको छौँ यसले चाहिँ अत्यन्त शुद्धता र खर्च लेखामा छिटो छरितो र फाइनेन्सियल चाहिँ रिपोर्टिङको लागि चाहिँ यो एकदम चाहिँ उपलब्धिमूलक चाहिँ साबित भएको छ। अनि त्यस कारणले चाहिँ यिनी बाह्य विषयहरूमा
सर, तपाईँहरूले कुनै बेला छुट पनि दिनुपर्छ र जरिवाना पनि गर्नुपर्छ। कस्तो अवस्थामा छुट र कस्तो अवस्थामा जरिवाना लाग्ने गर्दछ?
निश्चित अवधि तोकेको अवधि नाघ्यो भने रिजनेबल जरिमाना लिने सर्वमान्य सिद्धान्त छ। जस्तै आइपिटी आर्थिक वर्षभित्र साउन 1 गतेदेखि असाढ मसान्तसम्म 12 महिनाभित्र जहिले तिरे पनि हुने, व्यवसाय कर जहिले तिरे पनि हुने नर्मल्ली त्यो किसिमको चाहिँ कानुनी व्यवस्था छ। अब आर्थिक वर्ष चाहिँ कट्यो भने चाहिँ 10 देखि 20-25% सम्म चाहिँ पेनाल्टी लिने चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ यो राजस्व व्यवस्था छ। अनि तपाईँको जस्तै त्यही किसिमले राजस्वहरू हामीले आर्थिक वर्ष सुरु भएको 90 दिनभित्र दियो भने चाहिँ निश्चित पर्सेन्ट छुट दिने भन्ने किसिमको पनि एक्सर्साइज गऱ्यौँ हामीले।
कति पर्सेन्ट छुट सर?
हामीले 15% व्यवसाय करमा छुट दिने किसिमले पोलिसी गरेका थियौँ अघिल्लो आर्थिक वर्षहरूमा। चालु आर्थिक वर्षको पनि असोज मसान्तसम्म हामीले छुट दिएका थियौँ चाहिँ। त्यस्तै यो बिचमा चाहिँ अहिले यो घर नक्सा शाखाले चाहिँ असोज मसान्त चाहिँ भित्र नक्सा पास गर्नेहरूको चाहिँ निश्चित पर्सेन्ट छुट दिने भन्ने किसिमको पोलिसी गरेको भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ। त्यसको अथेन्टिक उहाँहरूलाई नै चाहिँ थाहा होला। तर अब चाहिँ त्यो टाइममा चाहिँ टाइमभन्दा पहिला प्रायोरिटी चाहिँ दिएर बुझाउनेलाई चाहिँ केही छुट दिनुपर्छ भन्ने किसिमको चाहिँ त्यो रिजनेबल हुन्छ। र अब तोकिएको समयभन्दा पछि चाहिँ ढिलो गरिदिँदाखेरि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ पर्सेन्टको हिसाबले थप दस्तुर लिने चाहिँ किसिमको स्थानीय तहहरूमा चाहिँ त्यो व्यवस्था गरेको छ चाहिँ।
सर, निर्माण व्यवसायहरूले ठेकदारहरूले ठिक समयमा काम गरेनन् भने, लापरवाही गरे भनेपछि तपाईँहरूले कारबाही त पक्कै पनि गर्नुहुन्छ होला, कारबाहीका प्रक्रिया पनि हुन्छन् होला, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
त्यो समयभित्र काम गर्नेलाई चाहिँ नेपालका यी निर्माण व्यवसायीहरूको समयभित्र काम गर्दाखेरि पुरस्कृत पनि गर्नुपर्छ र समय चाहिँ रिजनेबल उचित कारण बिना उनीहरूकै बलबुताको उनको लापरवाहीले गर्दाखेरि चाहिँ निर्माण व्यवसायहरूले समयमा काम गरेन भने प्रतिदिनको 0.01% दरले चाहिँ ठेक्का एमाउन्टको पेनाल्टी दिने कानुनी खरिद ऐनको व्यवस्था छ चाहिँ। अब यसमा के हुन्छ भने मैले देखेको एज अ प्रोफेसनल एकाउन्टेन्ट यसमा सङ्गठनको प्रमुख प्रशासनिक प्रमुखको चाहिँ निर्णयमा पनि भर पर्छ, कसरी चाहिँ त्यो सङ्गठनको प्रशासनिक प्रमुख जान्छ। त्यस्तै नीति निर्माण तहको चाहिँ पोलिटिकल यहाँ बढी छ, त्यो पोलिटिकल मेम्बरहरूको पनि डिसिजन चाहिँ कसरी लिन्छन् त्यसमा भर हुन्छ। हाम्रो सामान्यतया चाहिँ ठेक्काको म्याद थप गर्न जति अवधि हो त्योभन्दा बढी अवधि थप्नुपर्ने स्थिति आउने बित्तिकै पोलिटिकल लेभलमा यो प्रशासनिक प्रमुखहरूले चाहिँ लिने चाहिँ डिसिजनको लागि लिने गरेको देखिन्छ। अब यो मभन्दा माथिका चाहिँ निकायहरूले गर्ने डिसिजन भएको भएर अब उहाँहरूले चाहिँ रिजनेबल के देख्नुहुन्छ त्यही किसिमले निर्णय गर्ने र कार्यान्वयन गर्ने प्रचलन छ हामी कहाँ।
सुशासन कायमका लागि के गरिनुपर्छ, कस्तो हुनुपर्छ त?
सुशासन कायमको लागि सबै व्यक्ति जिम्मेवार हुनुपर्छ। त्यसमा निर्माण व्यवसायी पनि हुनु पर्यो, मेरो रोल अनुसार चाहिँ म लेखा प्रमुख हुनु पर्यो, सबै राष्ट्रसेवकहरू जिम्मेवार हुनु पर्यो। हामी जिम्मेवारी पन्छाउने चाहिँ प्रवृत्तिले गर्दा कहिलेकाहीँ डिस्टर्ब भएको हुन्छ चाहिँ। जस्तै चाहिँ कतिसम्मको लेभलको चाहिँ म्याद थप गर्ने प्रमुख प्रशासकीय अधिकृतको चाहिँ रोल हो, त्यो प्रमुख प्रशासकीय अधिकृतले समयमै त्यो डिसिजन गर्नु पर्यो। अब यहाँ के हुन्छ भने राज्यले चाहिँ प्रमुख प्रशासकीय अधिकृत 3 महिनासम्म चाहिँ कुर्सी चाहिँ खाली गरिदिन्छ चाहिँ, एउटा चाहिँ सरुवा भएर गएको हुन्छ, अर्को आइदिँदैन चाहिँ, या चाहिँ आएको व्यक्तिहरूले पनि समयमा आफ्नो डिसिजन चाहिँ आफूले नगरिदिएर चाहिँ पोलिटिसियनतिर तेर्साइदिने हुन्छ चाहिँ। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ कामको चाहिँ स्मुथली चाहिँ समयमा सम्पन्न हुने कुरा चाहिँ दुविधा हुने या चाहिँ अडचन देखिने हुन्छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
यहाँहरूले चाहिँ महत्त्वपूर्ण समय ल्याउनु भयो, हामीलाई चाहिँ आफ्नो बुझेको जानेको काम गर्दाखेरिको अनुभवहरू सेयर गर्ने मौका दिनुभएको छ। यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद।